ओम शान्ति।
डबल विदेशी किस नंबर में पास होंगे?
डबल विदेशी कुन चाहिँ नम्बर लिएर पास हुन्छौ त? नम्बर 1 हुन्छौ?
सभी नंबर 1 हो जाएंगे।
सबै नम्बर 1 हुन्छौ त?
तो माला को खत्म कर देना।
त्यो मालालाई खतम गरिदिउँ त, मालालाई सकिदिउँ त?
तो राज भी अलग करेंगे वहाँ। उमंग तो बहुत अच्छा है।
उमङ्ग धेरै राम्रो छ।
डबल फॉरेनर्स को विशेष
डबल विदेशीहरूलाई विशेष गरेर मौका छ।
लास्ट सो फास्ट जाने का ये मार्जिन है।
लास्ट सो फास्ट जाने यो मार्जिन छ।
अलग लगेंगे।
अलग, यदि छुट्टै माला बनाइयो भने के हुन्छ त?
नहीं तो राजधानी में भी जो
कहिले त राजधानीमा पनि
स्थान बनेंगे, वहाँ जाना पड़ेगा।
पिकनिकको स्थानमा जानुपर्नेछ। अलग माला बनायो भने त पिकनिकको स्थान जहाँ बन्छ त्यहाँ जानु पर्दछ।
अगर ये पसंद हो तो अलग माला बने।
यदि यो ठिक छ भने अलग माला बनाइ बन्दछ भन्नुभयो बाप दादाले।
बाप दादा ने क्या सुनाया कि आप
बाबाले के सुनाउनु भएको थियो?
परमानेंट एड्रेस है
कि सबैको स्थायी ठेगाना मधुबन हो।
माला में कारण उमंग आता है, इसीलिए कहते
मालामा आउनको कारणले उमङ्ग आउँदछ,
रहने जयमाला से, इसीलिए
ताकि मालाबाट कोही वञ्चित नहोस् भनेर मधुबनलाई घर बनाइदिनु भएको थियो।
मार्जिन रखी है आप लोगों के लिए।
तपाईँहरूको लागि मार्जिन राखेको छ, मतलब ठाउँ खाली राखेको छ मालामा आउनको लागि, र तपाईँहरू आउनुहुनेछ। अच्छा,
समझा ना सभी ने?
सबैले कुरा बुझ्यौ नि? कुरो बुझ्यौ? सम्झ्यौ? अच्छा, बुझ्यौ।
Om Shanti.
Om Shanti.
Avyakt Signals imbibe total purity and cleanliness.
अव्यक्त इसारा। पवित्रता र स्वच्छतालाई धारण गरौँ।
Purity is the original religion of you Brahmins.
पवित्रता ब्राह्मण जीवनको स्वधर्म हो।
Purity is the aim and qualification of Brahmin life.
पवित्रताको संकल्प ब्राह्मण जन्मको लक्ष्य र लक्षण हो।
The principal dharma, religion, and dharna inculcation of Brahmins is complete purity.
ब्राह्मणहरूको धर्म अर्थात् मुख्य धारणा हो सम्पूर्ण पवित्रता।
To be completely pure means that not the slightest trace of impurity should enter your thoughts or dreams.
सम्पूर्ण पवित्रता अर्थात् संकल्प र स्वप्नमा पनि अपवित्रताको अंश मात्र पनि नहोस्।
Only those who have such elevated dharna can be called the true Brahmins.
यस्तो श्रेष्ठ धारण गर्नेवालाहरू नै सच्चा ब्राह्मण कहलाउँछन्।
It is this dharna that is remembered in the proverb, I will never discard my religion, even if I have to do.
यही धारणाको लागि गाइन्छ कि प्राण जाओस् तर धर्म नजाओस्। कुनै पनि प्रकारको परिस्थितिमा आफ्नो धर्म अर्थात् धारणाप्रति केही त्याग गर्नु परे पनि, सहन गर्नु परे पनि, सामना गर्नु परे पनि, साहस राख्नु परे पनि खुसी खुसीसँग गर्नेछु, पछाडि म हट्ने छैन।
No matter what the circumstances are, even if you have to renounce something, tolerate something, face something, or remain courageous about something, you must never step back, but do that in happiness.
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Welcome to Avyakti Parivar.
अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's day 4.
आज चौथो दिन हो।
Shiv Bhagwan Vach, Lord Shiva's version.
Shiv भगवानुवाच, God Shiva's version, Satyam, त्यो सत्यता, सत्य।
Satyam Now we will listen to Mohini.
अब हामी मोहिनी दिदीबाट सुन्दैछौँ।
Om Shanti, everyone.
Om Shanti सबैजनालाई।
Everyone is well, okay?
सबैजना ठिक हुनुहुन्छ, ओके हुनुहुन्छ?
Yes. That's very good. I can see. Faces are smiling and full, and
मैले देख्न सक्दछु सबैको चेहरा अनुहार खुसी छ, सम्पन्नता छ अनुहारमा।
there must be a lot of reflection on this new theme, right?
त्यहाँ पक्का पनि यो नयाँ विषयवस्तुमाथि हजुरले चिन्तन गरिरहनु भएको होला।
When I say new, that we never thought much about it.
New भन्नाले, नयाँ भन्नाले यसमा हामीले पहिला त्यति विचार गरेका थिएनौँ।
The aim really is that how Brahma Baba recognized Shiv Baba accurately.
र हाम्रो लक्ष्य त्यही छ कि कसरी ब्रह्म बाबाले Shiv बाबालाई चिन्नुभयो, सम्पूर्ण तरिकाले, पुरा तरिकाले चिन्नुभयो र उहाँको याद निरन्तर थियो र शक्तिशाली थियो।
So his remembrance also was consistent and powerful. Not only that, but in remembrance, the power of yoga, he was able to burn all past and he never saw any kind of sanskars in the sense of old sanskars.
त्यति मात्रै होइन कि यादमा अर्थात् योगको शक्तिमा उहाँले सबै पापहरू जलाउन भस्म गर्नुभयो। र
That means his remembrance was really like fire, left in fire, everything was.
उहाँसँग हामीले कहिले कहिले पनि पुरानो संस्कार देखिएन, अर्थात् उहाँको याद चाहिँ अग्नि जस्तो थियो, त्यसमा सबै पुरानो संस्कार जलेको थियो।
Baba says, no, in remembrance of fire, and your past reflections can be burned.
त्यसकारण बाबा भन्नुहुन्छ तिमीले अग्निलाई याद गर, होइन, ज्वाला रूपमा बाबालाई याद गर अनि पापहरू दग्ध हुनेछन्।
Not only that, but he was able to create that stage,
त्यति मात्रै होइन, ब्रह्म बाबाले आफ्नो एउटा स्थिति पनि बनाउनु भयो।
because I feel like first thought will come in mind that
किनकि मलाई लाग्दछ कि पहिला
Shiv Baba is incorporeal, it's very easy to be a bhokta
मनमा आउँदछ कि मनमा यो आउँछ कि बाबा निराकार हुनुहुन्छ, उहाँ अभोक्ता हुनलाई सजिलो छ, अनुभवबाट बाहिर हुनुहुन्छ।
beyond the experience or beyond any kind of feeling, whatever he has to do.
त्यो बाबा अभोक्ता हुनुहुन्छ, Shiv Baba हरेक तरिकाबाट अभोक्ता हुनुहुन्छ।
But Brahma Baba followed him, right? And that's really amazing, because there was so much opposition in the beginning.
तर ब्रह्म बाबाले शिव बाबालाई फलो गर्नुभयो। त्यो चाहिँ अचम्मको कुरा छ कि त्यहाँ त्यतिखेर सुरुमा कति विरोधहरू थिए,
20, 30 children, they just leave. Baba, we are going.
20-30 जना बाबाका बच्चाहरूले छोड्ने, बाबाको हात छोड्ने, त्यस्ता त्यस्ता घटनाहरू घटे।
Baba lovingly say goodbye.
बाबाले खुसीसँग उनीहरूलाई पनि बिदा दिनुभयो, गुड बाई दिनुभयो र जहाँ जानुहुन्छ राम्रो गर्नुहोस् भन्ने शुभकामना पनि दिनुभयो।
Keep yourself okay wherever you Whatever situations came,
जस्तो सुकै परिस्थिति परे पनि बाबाको स्थिति एकदम एकरस थियो र निरन्तर थियो।
his stage was very stable and consistent. So that means whatever he did,
अर्थात् जे पनि बाबाले गर्नुभयो, ब्रह्म बाबाले,
it didn't leave any influence on him.
उहाँले कुनै पनि प्रभाव,
Sometimes if like 20, 30,
जे पनि घटना घटे पनि त्यसले चाहिँ बाबालाई कुनै प्रभाव परेन।
one can start doubting what is going on.
त्यहाँ 15-20 जना 30 जनाले एकचोटि बाबाको हात छोड्दाखेरि अरूले पनि सोच्न सक्थे होला, तर ब्रह्म बाबाले भन्नुभयो कि त्यो तिनीहरूको पार्ट थियो ड्रामामा, उनीहरूले लौकिक दुनियाँको अनुभव गर्नको लागि गए त के भयो अनि कसैले गएर बिजनेस सुरु गरे, कसैले के गरे, तर बाबाले उनीहरूलाई प्यार सहित बिदा दिनुभयो।
But Baba said that's their part, and they left. They had to go experience little more in the Laukik world. So they went. Some started business, family, but he did so lovingly that I always also not departure.
त्यो वास्तवमा कुनै बिदा थिएन
Even because of their personal difficulties, they couldn't stay in Yagya, but they had love Baba.
र उनीहरू आफ्नो व्यक्तिगत कारणले उनीहरू यज्ञमा बस्न सकेनन्, तर उनीहरूलाई बाबाप्रति धेरै प्यार थियो।
So they stay connected. I know few of them. They always remembered Baba and the
र त्यो छोडेर गइसकेपछि पनि उनीहरूले बाबालाई धेरै याद गरे, बाबाको यज्ञको स्टोरी याद गरे र उनीहरूलाई गाह्रो यति भएको थियो कि केही अलिकति सुविधाको कमीको कारणले मात्रै उनीहरूले छोडेका थिए।
But they were, life was becoming a little bit difficult with less facilities, resources, and Brahma Baba maintained it.
तर ब्रह्मा बाबाले आफ्नो अवस्थालाई एकरस राख्नुभयो।
So when we were doing follow Brahma Baba, we thought we should think of Shiv Baba, invoke Shiv Baba with that,
जब हामीले ब्रह्मा बाबालाई follow गर्ने भन्ने कुरा आउँदाखेरि हामीले पनि शिव बाबालाई सोच्नु पर्दछ र बाबालाई हामीले आफूमा शिव बाबालाई निमन्त्रण दिने र त्यसबाट हामीले पनि ब्रह्मा बाबाले पाएको अवस्था हामीले प्राप्त गर्न सक्छौँ।
through that invocation, if we can also attain that stage where I do action, but after that,
र जतिखेर मैले कुनै पनि कर्म गर्दछु त्यतिखेर र त्यसपछि कुनै पनि कर्म गरिसकेपछि त्यो कर्मको कुनै पनि असर मनमा त्यसको परिणाम के हुन्छ भनेर त्यसको कुनै असर नपरोस्।
no feelings are left, feelings in the sense of what could be result, could be influence. So today whole day I was kind of looking into that, and I realized that yes, we can do it.
आज पुरै दिन मैले यही हेरिरहेकी थिएँ कि मैले महसुस गरेँ कि हामीले गर्न सक्छौँ।
Now when we cook or when we are eating.
जतिखेर हामीले पकाउँछौँ या त खान्छौँ,
So as I mentioned that Dadi Janki or all Dadis, whatever they liked or whatever is good for them,
जस्तो मैले भने कि दादी Janaki या त सबै दादीहरू उहाँहरूलाई जे मन पर्थ्यो,
they all ate that.
उहाँहरूको स्वास्थ्यको लागि जे राम्रो थियो उहाँहरूले खानुभयो, त्यो टन्नै खानुभयो।
It was not like when they didn't get that,
र त्यस्तो होइन कि फेरि उहाँहरूले नपाएपछि फेरि उनीहरूलाई गाह्रो भएको भन्न खोजेको चाहिँ होइन।
they had difficulty. For everything,
र हरेक कुरामा
Brahma Baba in 14 years of yajna gave them many things, the sense of just buttermilk and millet roti for 2 weeks.
त्यसकारण ब्रह्मा बाबाले 14 वर्षको यज्ञ तपस्यामा उनीहरूलाई धेरै चिज दिनुभयो। र त्यति मात्रै होइन कि मही र होइन, मही र ढिँडो कोदाको रोटी खाएर पनि 2 हप्ता बिताउनु भयो, तर सबैजना खुसी हुनुहुन्छ।
Everyone was okay. So Abhokta really is doing everything, but there is no pull of that, there is no effect of that, there is no influence of that.
त्यसकारण अभोक्ता भनेको के भन्दा कुनै पनि चिजमा हाम्रो आकर्षण नहुनु, त्यसको प्रभाव नहुनु नै अभोक्ता हो।
So we also have to use our organs of body.
हामीले आफ्नो हाम्रो कर्मेन्द्रियहरूबाट पनि हामीले यही अनुभव हुनुपर्दछ कि जस्तो कि मैले केही सुनिरहेको छु भने मैले के सुनिरहेको छु,
We have to see, definitely. We have to hear. Even while hearing, what am I hearing? For me, there are some souls, they keep saying things.
त्यहाँ कति आत्माहरू छन् कि उनीहरूले भनिरहेका हुन्छन् कति आत्माहरूले, किनकि त्यो त उनीहरूले
I feel it's in their chest, so they want to just say it. But if they're not, proper, why should I take it?
भन्ने कर्तव्य भनिरहन्छन्, तर यसले राम्रो छैन भने मैले किन लिनु त त्यो कुराहरूको लागि भनेर मैले गर्दछु।
Then there will be more situations where you will be seeing things, hearing things, even in the world.
र त्यस्तो अवस्था आउँदै जानेछ र सुन्नुहुनेछ तपाईँहरू लौकिक दुनियाँमा पनि त्यस्तो हुनसक्छ।
But I have to be very, very careful in what I take.
तर म धेरै ख्याल राख्नुपर्छ कि मैले के स्वीकार गर्नु कि नगर्नु।
A lot of things are fake, a lot of things are negative.
कति कुराहरू एकदम फेक भनेको नक्कली, कति कुराहरू नकारात्मक छन्, त्यस्ता कुराहरूलाई हामीले ग्रहण गर्नु हुँदैन।
So it's a very, very beautiful Bhogya Baba, Bhog Baba is the
र बाबाको जुन क्वालिटी छ, जो अभोक्ता जो quality छ, त्यसमा हामीले बाबालाई इन्भाइटेसन गर्छौँ र हामीले भोग किन लगाउँछौँ त यदि शिव बाबाले खानुहुन्न भने कसैले भन्न सक्छन्।
when we take bhog for Baba, but when he doesn't eat, so why we offer bhog? When we take bhog, Baba accepts our love, Baba gives drishti to the bhog,
जतिखेर हामीले भोग लिएर जान्छौँ, बाबाले हाम्रो प्यार स्वीकार गर्नुहुन्छ, बाबाले भोगमा दृष्टि दिनुहुन्छ
and he is our father, so we must.
र उहाँ हाम्रो पिता पनि हुनुहुन्छ। पिता भइसकेपछि हामीले बुवालाई त केही त खुवाउनु पर्यो नि।
So offering is a magic, and then eating bhog is also a magic.
त्यसकारण भोग लगाउनु पनि एउटा त्यो म्याजिक जस्तो, जादु जस्तो हो नि, भोग खानु पनि जादु जस्तो।
So there are many, many examples where
त्यहाँ धेरै उदाहरणहरू छन् जहाँ हामी सबैले अभ्यास गर्न सक्छौँ, अभोक्ता अवस्थाको अभ्यास गर्न सक्छौँ।
we all can practice Abhokta state. Actually, there are two other words with Abhokta.
र त्यहाँ दुईटा शब्दहरू छन् अभोक्तासँग जोडिएका, हामीले सुन्नेछौँ विस्तारमा।
We might get to hear that in details. Is Asochta and Akarta.
र ती शब्दहरू हुन् असोचता र अकर्ता।
Asochta means he doesn't think.
असोचता भनेको नसोच्ने, उहाँले सोच्नु हुँदैन।
Let me give you then yes, we speak knowledge, right?
एउटा कुरा म भन्न चाहन्छु,
But what I noticed that there's so subtly thinking all the time.
उहाँले सोच्नुहुन्छ, ज्ञान दिँदाखेरि उहाँ सोच्नुहुन्छ अनि बोल्नुहुन्छ। र मैले के अनुभव गरेँ भने बाबाको भित्रभित्रै केही एकदमै सूक्ष्म रूपमा
Something just keeps going on and on. And I really, when noticed it, I said, can I have silence?
भित्रबाट निस्किरहेको हुन्छ। र मैले त्यो हेर्दाखेरि मलाई चाहिँ ओ मैले शान्तिको अनुभव गर्न सक्छु भन्ने जस्तो भन्दा थिएँ।
And whatever you thinking from here, there, this might happen, that
र हामीले जे पनि सोच्छौँ नि त्यो हुनेछ, त्यो हुनेछ, यस्तो हुनसक्छ, त्यो यस्तो हुने हो कि भन्ने कुरा कुनै पनि कुनै पनि उपयोगी त हुँदैन नि।
this right? Maybe 1% of that fill up with
र Practically हाम्रो जीवनमा जम्मा एक दुईटा घटना मात्रै घट्दछन्, तर हामीले कति धेरै विचार गर्छौँ भन्नु त।
imagining too many things. It's really, one is some thoughts you can't notice.
र वास्तवमा कुनै विचारहरू हामीलाई या हामीले देख्दछौँ भने, तर कुनै विचारहरू हामीले देख्दैनौँ पनि।
Baba mentioned one time to Dadi Gulzar that because she doesn't,
एकपल्ट दादी गुलजारसँग गुलजार
she has a lot of energy of mind.
बारेमा दादीले भन्नुभयो कि किनकि दादीले त्यति धेरै नसोच्ने भएको हुनाले दादीसँग मनको शक्ति छ, त्यसकारण Shiv बाबाले उहाँको शरीरलाई प्रयोग गर्नुभयो।
Shiva her I have many conversations with Dadi. Once there was a quite a
मैले दादी गुलजारजीसँग धेरै कुराकानी पनि गरेको छु।
serious situation, we can take it serious or not.
एकपल्ट एकदम सिरियस, एकदमै serious घटना घटिरहेको थियो।
So I asked Dadi Gulzar, are you thinking about it?
मैले Gulzar दादीलाई सोधेँ, हजुरले त्यो घटना सोचिरहनु भएको छ?
And she said, my Baba doesn't worry, why will I worry?
अनि त्यसपछि मैले सोधेँ दादीलाई कि तपाईँलाई चिन्ता लागिरहेको छ भन्दाखेरि, यदि बाबालाई चिन्ता छैन भने मलाई किन चिन्ता भनेर भन्नुभयो।
My Baba is happy, why will I do that? So beautiful state if we can think about really what we are doing.
र हामीले त्यो राम्रो अवस्थाको बारेमा हामी सोच्न सक्दछौँ र हामीले के सोच्दछौँ भन्ने पनि हामीले सूक्ष्म रूपमा हेर्नुपर्ने हुन्छ।
Then is it all useful? Will it happen?
के यो सबै उपयोगी हुन्छ त?
Or should I just have pure thoughts and see
के मैले सोचेको कुरा हुनेछ? त्यस्तो हुनुभन्दा मैले पवित्र विचार राख्न सक्दछु जुन प्र्याक्टिकली हुन सक्दछ।
in practice? And Akarta definitely is Baba is the one who is Karan Karawan.
र अकर्ता भनेको के भन्दा बाबा करण करवानहार हुनुहुन्छ।
I am Baba's instrument.
म बाबाको instrument हुँ, बाबाले बनाइरहनु भएको छ, बाबाले गरिरहनु भएको छ सबै कुरा।
Baba is making it happen. Baba is doing it. So then comes Abhokta.
त्यसकारण अभोक्ता भन्ने, त्यसपछि अभोक्ता आउँदछ, बाबाको अर्को गुण।
It's a very, very deep, sometimes the cycle continues from sanskars, from our sense organ, thought keeps going.
यो चाहिँ एकदम गहिरो विषय छ। र हाम्रो कहिलेकाहीँ चक्र घुमिरहेको हुन्छ संस्कारबाट, हाम्रो कर्मेन्द्रियहरूबाट, विचारहरूबाट cycle घुमिरहेको हुन्छ।
That is why I like when Baba said, one of the best things to have a treasure of knowledge and keep
मलाई त्यो मन पर्दछ जुन कि बाबाले भन्नुभयो कि सबभन्दा राम्रो कुरा त्यही हो कि ज्ञानको खजाना राख्ने, बुद्धिमा चिन्तन गर्ने।
contemplating knowledge. Another beautiful quality of Baba, the word truth.
अर्को बाबाको quality गुण हो कि बाबा सधैँ सत्य हुनुहुन्छ।
God is truth. They always say God is truth.
सबैले भन्दछन् भगवान सत्य हुनुहुन्छ भनेर।
And what that truth is?
र त्यो सत्यता के हो त?
Knowledge.
त्यो सत्यता के हो त भन्दा नलेज हो, ज्ञान हो।
What Baba speaks to us is
बाबाले हामीसँग जे भन्नुहुन्छ त्यो के हो त?
but his love is true love.
ज्ञान हो। तर उहाँको प्यार के छ त? सच्चा प्यार छ।
It's only God truly loves us, right?
वास्तवमा एक भगवानले मात्रै हामीलाई सच्चा प्यार दिन सक्नुहुन्छ।
All souls might have some expectation or something, but
अरू आत्माहरूको त केही आशा हुन सक्छ,
Baba is truth and Baba is love.
इच्छा हुन सक्छ, तर बाबा त सत्य हुनुहुन्छ। बाबाको प्यार,
That's why they say God is love, God is truth.
त्यसकारण बाबा भगवान प्यार हुनुहुन्छ, भगवान नै सत्य हुनुहुन्छ भन्ने भनाइ छ।
And that love and truth makes him world benefactor.
र त्यो प्यार र सत्यताले नै मलाई विश्व कल्याणकारी बनाउँछ।
Every soul, every child,
हरेक आत्माहरू अर्थात् हरेक बच्चाहरूलाई
as his bestower, can get Baba's love.
ले, किनकि बाबा त वरदानी हुनुहुन्छ, बाबा त प्यारको वर्षा गर्नुहुन्छ, त्यसमा बाबाको प्यार पाउन सक्दछन्।
But I need to have a pure, clean heart to feel that love.
तर मसँग मेरो बुद्धि स्वच्छ हुनुपर्छ, सफा हुनुपर्दछ त्यो प्यारलाई स्वीकार गर्न सक्नको लागि।
Sometimes we want to sit and feel Baba's love.
कहिलेकाहीँ हामी बसेर बाबाको प्यारको अनुभव गर्न चाहन्छौँ, तर त्यो जति मेरो प्यार मभित्र प्यार छ त्यति नै मैले महसुस गर्ने हो।
But that is as much I have love in my heart, I feel love. If I don't have, I don't. But every moment of my life,
यदि मसँग छैन भने मैले महसुस गर्दिनँ। तर जीवनको
I find Baba's love.
हरेक मोमेन्टमा, हरेक क्षणमा मैले बाबाकै प्यारको अनुभव गर्दछु।
So that is why they say Satyam, Shivam is benevolence, Sundaram is most elevated, beautiful.
त्यसकारण भनाइ छ कि सत्यम भनेको सत्यम हुनुभयो, सत्य भयो। शिवम भनेको कल्याणकारी, सुन्दरम भनेको धेरै सबभन्दा राम्रो, सबभन्दा सुन्दर।
These are very, very best qualities
र बाबाका यी एकदमै सबभन्दा उच्च गुणहरू हुन्, उच्च गुणहरू हुन्, अर्थात् बाबाको वास्तविक परिचय हो सत्यम Shivam Sundaram.
for true introduction of Baba. So soul consciousness is from where real truth emerges.
त्यसकारण आत्मा अभिमानी भइसकेपछि नै हामीमा वास्तविक सत्य emerge हुन्छ, बाहिर आउँछ।
It is when I am in my eternal stage of soul consciousness, That there is true love, true peace.
जब म अनादि स्वरूपमा हुन्छु, आत्म अभिमानी अवस्थामा हुन्छु। त्यहाँ सच्चा प्यार हुन्छ, सच्चा शान्ति हुन्छ।
When I say true is spiritual,
जति मैले ट्रु भन्दाखेरि, सत्यता भन्नाको मतलब के भन्दा भित्रबाट एउटा आत्मिक, आध्यात्मिक, मेरो दिलबाट आध्यात्मिक कुराहरू आउँछ बाहिर।
it's coming from my heart. So thinking of Baba, invoking Baba, with these three qualities also will be very, very beneficial.
त्यसकारण बाबाको चिन्तन गर्नु, बाबासँग हिँड्नु, अब यो कुराहरूमा यो तिनवटा कुराहरू धेरै फाइदाजनक छन्।
Brahma Baba,
सत्यम शिवम Sundaram.
many, many used to say, Baba, can you just change some of the words, like don't talk about purity.
Brahma बाबालाई धेरैले भन्दथे, बाबालाई सबै धेरैले भन्दथे, बाबा हजुरले केही शब्द बदल्नुहोस्, पवित्रताको बारेमा कुरा नगर्नु न बाबा भनेर भन्दथे।
And even in Murli, some thought we are very sensible and
र मुरलीमा पनि,
we have to be sensitive. I said, Baba, you shouldn't be saying this.
मुरलीमा पनि बाबाले भन्नुहुन्छ Sensitive हुनुपर्छ भनेर बाबाले भन्दाखेरि कसैले भन्दै थियो भने बाबा तपाईँले यस्तो भन्नु हुँदैन थियो भन्दाखेरि
But on stage, Shiv Baba said. So somebody will challenge you, you tell them that Baba said it, I will explain to them.
मैले भनेको होइन, शिव बाबाले भनेको हो भनेर भन्नुहुन्थ्यो।
Because sometimes he will say something how will people take it?
र कसैले त्यस्तो complain गर्छ भने ल्याएर भन्नु, अनि मैले जवाब दिउँला भन्नुभएको थियो।
So we'll go to Baba. Baba, just don't say these words.
र
We thought we are also protecting you.
उनीहरूले गएर चाहिँ भन्दथे, बाबा यस्तो यस्तो शब्दहरू नबताउनुहोस्।
And he will smile and say, tell them, no, Baba said.
बाबाको बच्चाहरू गएर भन्दथे, बाबा यस्तो यस्तो नभनेको भए राम्रो हुन्थ्यो, पवित्रताको बारेमा कुरा नगरे हुन्थ्यो भन्दाखेरि बाबाले भन्नुहुन्थ्यो, मैले भनेको होइन, बाबाले भन्नुभएको, तिनीहरूलाई लिएर आऊ मेरो अगाडि, मैले उनीहरूसँग कुरा गर्छु भन्नुहुन्थ्यो।
They want to bring them and talk. So that truth is truth. You won't change truth.
त्यसकारण सत्य भनेको सत्य हो नि त, सत्यमा हामीले कुनै परिवर्तन गर्दैनौँ, होइन र?
Because without purity, there cannot be peace.
किनकि जहाँ पवित्रता छैन त्यहाँ शान्ति छैन, जहाँ पवित्रता छैन त्यहाँ प्यार छैन।
Without purity, there cannot be love. Pure love is soul conscious love.
पवित्र प्यार भनेको आत्म अभिमानी प्यार हो।
All other love have some attachment, some dependency, some sorrow,
अरू प्यारमा त मोह हुन्छ, त्यसमा डिपेन्डेन्सी हुन्छ, आधारित हुन्छन् र दुःख हुन्छ, कुनै आशा हुन्छ, इच्छा हुन्छ।
some expectations. But the love which Baba has for us, love which Brahma
तर त्यो प्यार जो बाबासँग छ हाम्रो लागि, त्यो प्यार जो ब्रह्म बाबासँग छ हाम्रो लागि, बाबा एकदमै प्यारो हुनुहुन्थ्यो र
Baba was so loving and caring, but also was so detached.
हामीलाई हेरचाह पनि गर्नुहुन्थ्यो र बाबा तैपनि बाबा कति न्यारा हुनुहुन्थ्यो।
But true love doesn't have attachment.
वास्तवमा सच्चा प्यारमा कुनै पनि मोह हुँदैन,
Because true love, there is a strength.
किनकि सच्चा प्यारमा शक्ति हुन्छ।
You don't need that. You don't need that dependency or support.
सच्चा प्यारमा कुनै कसैको आशा राख्न जरुरी हुँदैन, कसैमा आधारित हुन जरुरी छैन।
That is why we say that
त्यसकारण हामी भन्दछौँ कि One strength one support भनेको एक आशा एक भरोसा भन्छौँ नि।
one strength, one support. And that I saw in Brahma Baba's life.
र त्यो मैले ब्रह्म बाबाको जीवनमा देखेँ।
All the time, whatever happened, he was one strength
र हरेक समयमा जे पनि घटना घट्यो तर बाबामा एउटै शक्ति थियो, एक भरोसा।
and one support. Because there are always certain moments you won't have anyone around you.
र त्यहाँ कति बेला हुन सक्छ हाम्रो वरिपरि कोही नहुन सक्दछ, हामी एक्लै हुन सक्छौँ।
So instead of being scared,
र त्यो बेलामा डराउनुको सट्टा, हामी असुरक्षितको महसुस गर्नुको सट्टा बाबालाई याद गरौँ।
instead remember Baba is my strength, Baba is my support. And Baba, you will feel how Baba is giving you that strength and support.
र हामीले अनुभव गर्नेछौँ कि बाबाले कसरी मलाई, कसरी हामीलाई त्यो शक्ति दिनुभएको छ, त्यो सहयोग दिइरहनु भएको छ।
So remember Baba, think of Baba with lot of love, with qualities.
त्यसकारण बाबालाई याद गरौँ प्यारसहित, एकदमै प्यारसहित, र बाबाको यो गुणहरूलाई समेटेर हामीले बाबाको याद गरौँ।
And when you think that, that invocation will also bring experiences in your life.
जब हामीले त्यसको बारेमा चिन्तन गर्छौँ र त्यसले हामीमा अनुभव पनि ल्याउनेछ बाबाको तर्फबाट, बाबासँगको अनुभव ल्याउनेछ।
Not only experiences, but you will find you are able to imbibe those qualities.
अनुभव मात्रै होइन, हामीले अनुभव गर्नेछौँ कि हामीले ती गुणहरूलाई जीवनमा धारण गर्न सक्छौँ भन्ने अनुभव हुनेछ।
So that our remembrance of
त्यसकारण हाम्रो बाबालाई गर्ने याद
is with lot of love.
एकदम प्यारसहित हुनुपर्दछ।
And our heart says to Baba, you are Satyam Shivam Sundaram.
र हाम्रो दिलले भन्दछ, बाबा हजुर सत्यम शिवम सुन्दरम हुनुहुन्छ।
In path of bhakti, they sing always
भक्ति मार्गमा उनीहरूले यो गायन गाउँदछन्।
so many songs on Satyam Shivam Sundaram.
त्यहाँ सत्यम शिवम सुन्दरमको कति धेरै गानाहरू छन् होइन?
But now we recognize Baba.
अहिले हामीले बाबालाई चिनेका छौँ।
Because any body, anyone's body, body is false, right?
किनकि यो शरीर भनेको झुट्टा हो, आत्मा भनेको सत्य हो।
Only soul is That means it's temporary, it's mortal.
यसको मतलब यो के हो त भन्दा कुनै अस्थायी हो, यो मरण छ यो शरीर।
Everything else in the world, everything has limits, right?
हरेक चिजको के छ त सिमाना छ, सीमा छ, यो अस्थायी छ।
It's temporary. And it's there, it might not be there, right? Mortality.
र यो शरीर मरेर जान्छ, अर्थात् मरणशील छ।
But knowing Baba, knowing the truth,
तर बाबालाई जानेपछि, सत्यलाई चिनिसकेपछि र म आत्मा हुँ भन्ने बुझिसकेपछि, हामी एक परमपिताको सन्तान हौँ भन्ने बुझिसकेपछि
that I am soul, we all are souls, we are children of one Supreme Father. Our feelings for each other are so different in soul consciousness.
हाम्रो एकअर्कोको जो एकअर्कोप्रतिको अनुभव मतलब सोचाइ धेरै परिवर्तन हुन्छ आत्माभिमानी अवस्थामा।
Our thinking different, our attitude, our awareness.
हामीले अर्कै तरिकाले सोच्दछौँ, हाम्रो व्यवहार अर्कै हुन्छ, हाम्रो स्मृति अर्कै हुन्छ ज्ञान प्राप्त गरिसकेपछि।
So today I was thinking that
त्यसकारण आज मैले यही सोचिरहेको थिएँ कि
we have to gain the strength from our awareness
हामीले शक्ति प्राप्त गर्नुपर्दछ हाम्रो स्मृतिद्वारा,
at every step forward through our awareness.
हरेक हरेक पाइला पाइलामा स्मृतिको आधारमा।
There could be tolerance, everything, whatever power you have has limit, but not from awareness.
त्यहाँ सहन शक्तिको आवश्यकता हुन सक्दछ। र त्यो चाहिँ के छ त भन्दा
It's really, really more powerful.
एकदम सीमित हुन सक्छ, तर स्मृतिबाट आउने पावर छ एकदमै शक्तिशाली हुन्छ।
So Smriti, awareness of truth and what is in obedience,
त्यसकारण स्मृतिमा हामीले राख्यौँ सत्यता र कल्याणकारिताको हामीले राख्यौँ भने हामीले त्यो अनुभव गर्नुपर्ने पर्दछ, हामीले अभ्यास गर्नुपर्दछ र ब्रह्म बाबालाई फलो गरौँ र शिव बाबासँगै रहौँ।
that is what one has to experience and practice and follow our Father Brahma and be with Shiv Baba.
ओम शान्ति।
So before we start our Avyakti journey, I'd like to announce something.
हामीले अव्यक्त जर्नी सुरु गर्नुभन्दा पहिला हामीले केही भन्न चाहेका छौँ।
It's about our website. So we have a new feature on our website, which we would like to introduce you.
हामीसँग नयाँ website छ र हामीले आज त्यसको परिचय दिन चाहन्छौँ।
So if you go into our website avyaktiparivar.org, so on top you will see Avyakti Parivar, and then second option is classes.
यदि तपाईँहरू website अव्यक्ति परिवार डट अर्गमा तपाईँ जानुभयो भने,
So if you click that,
अव्यक्ति परिवारमा जानुभयो, त्यसपछि क्लासेसमा जानुभयो, क्लासमा गएर दबाउनु भयो भने, क्लिक गर्नुभयो भने सबै क्लासहरू ट्रान्सक्राइब गरेको छ।
you will see all the classes transcribed. So on the right side, you see the month, January, February.
दाहिनेतिर हेर्नुहुन्छ महिना जनवरी, February, January क्लिकमा गऱ्यो भने जनवरीका सबै क्लासहरू देखिनेछ।
So if you click January, you will see all the classes of January. You can see each one. So let's click one.
हरेक क्लासेसहरू हामीले देख्न सक्छौँ।
So once you click one, it will take you.
हामीले एउटा मात्रै क्लिक गऱ्यौँ भने
Can you please click the one class?
एउटा क्लास क्लिक गर्न सक्नुहुन्छ कृपया।
Yes. So if you click one class, you will see it's the transcribe.
ल, एउटा क्लास हामीले click गऱ्यौँ भने यो transcribe छ, अर्थात् दिदीले बोलेको जति लेखिएको छ त्यहाँ।
You see everything is written there. So you don't want to listen, if you don't want to open YouTube, and if you want to read, here it is.
यदि तपाईँहरूलाई सुन्न चाहनुहुन्न, Open YouTube खोज्न चाहनुहुन्न र पढ्न चाहनुहुन्छ भने यसरी क्लासहरू यहाँ राखिएको छ।
Yes. So this is what we have something added in our website.
हामीले यो चाहिँ हाम्रो वेबसाइटमा यो राखेका छौँ र अन्तिममा यसको अन्तिममा युट्युब link पनि छ।
And in the end, the bottom of it, there is a YouTube link. So if you, after reading it, if you want to go to YouTube link, you can just click that, which will take you right there into YouTube class.
यदि तपाईँहरूलाई पढिसकेपछि फेरि युट्युबमा गएर सुन्न चाहनुहुन्छ भने त्यहाँ क्लिक गर्नु, उसले चाहिँ त्यहाँ लानेछ अनि Class सुन्न सक्नुहुन्छ।
So this is what we have new. And last time what I had announced also about the event. So in the same column, events.
अघिल्लोपल्ट मैले भनेको थिएँ एउटा हाम्रो कार्यतालिकाको बारेमा। इभेन्ट्समा जानुभयो भने पुरै महिनाका Event लिस्टहरू त्यहाँ हुन्छ, कार्यक्रमका लिस्टहरू त्यहाँ छ।
So whole month events list is there. There is a monthly wise also. So if you click there, you will know what is happening.
र कुन महिनामा के भइरहेको छ, के भइरहेको छ, सबै कुरा क्यालेन्डर जस्तो छ त्यहाँ।
So you just click there, link is there, so you don't have to search anywhere else. You just go click there, you will be able to listen the whole class there.
हामीले केही search गर्नु पर्दैन, हामीले पुरै क्लास हामीले सुन्न सक्छौँ।
And it will take you right into the YouTube link.
यो क्लासले हामीलाई YouTube लिङ्कमा लानेछ।
So this is wonderful thing the team has put together.
यो चाहिँ धेरै राम्रो कुरा हाम्रो अव्यक्ति परिवारले, अव्यक्ति टिमले बनाएको त्यो कुरा, त्यसको लागि धेरै धेरै धन्यवाद।
So thank you so much. It's a great effort. And just to let you know Each class, like for example, today, what Didi class.
र हजुरहरूलाई यो जानकारी गराउँ कि हरेक क्लास, जस्तो कि आज दिदीले जो class दिनुभयो, भोलि बेलुकी
So tomorrow night it will be transcribed and it will be put in the website.
भोलि बेलुकीसम्ममा यो लेखिएको हुनेछ र वेबसाइटमा राखिसकेको हुनेछ।
So within 24, 40, 48 hours or 24 hours, that will be there in website.
24देखि 48 घन्टाको बिचमा त्यो Transcribe गरेर राखेको हुन्छ।
So congratulations to our Avyakti team, teamwork.
बधाई छ अव्यक्ति टिमलाई, यो चाहिँ team work थियो र यो धेरै सफल रह्यो र धन्यवाद।
It's been very successful. So thank you so much. And I'm sure many of you will be able to take full benefit of this new approach.
र मलाई विश्वास छ कि धेरैजसोले यसबाट फाइदा लिन सक्नुहुनेछ
Thank you. And today we are doing something new in our Avyakti journey.
यो नयाँ तरिकाबाट। र हाम्रो अव्यक्ति जर्नीमा आज केही नयाँ छ।
So in India,
भारतमा
so when it's Shivratri is about to come, actually it's not a one-day thing.
Shivratri आउनै लागेको छ र यो वास्तवमा एक दिनको कुरा त होइन।
They celebrate many, many days because each place and they do flag hosting, and even the town and city, they go to each Brahmin's home, they do the flag hosting actually.
उनीहरूले Shivratri लामो समयसम्म मनाउनुहुन्छ किनकि उहाँहरू विभिन्न स्थानमा जानुहुन्छ, flag फहराउनुहुन्छ, झन्डा फहराउनुहुन्छ, उहाँहरू सहरमा गाउँमा जानुहुन्छ, ब्राह्मणको घरहरूमा जानुहुन्छ, झन्डा फहराउनुहुन्छ र पुरै यो फेब्रुअरी महिनाको पुरैमा त्यो गर्नुहुन्छ।
So they start whole month of February. So this time we thought, let's start, having that flavor of flag hosting, Baba's flag hosting.
यो महिनामा हामीले पनि सोच्यौँ कि हामीले पनि यो झन्डा फहराएको अनुभव गरौँ यहीँबाट।
And many of you might have been there and seen or experienced that in Madhuban when it was flag hosting time.
तपाईँहरू धेरै जानुभएको पनि हुनसक्दछ कि मधुबनमा जतिखेर झन्डा फहराउने समय हुन्थ्यो,
Actually, one is like every day they do flag hosting celebration different places like Pandavan, Gyan Sarovar, Shantivan, hospital, museum.
एउटा झन्डा हरेक दिन हरेक दिन गर्नुहुन्थ्यो विभिन्न स्थानमा, पाण्डव भवन, ज्ञान सरोवर, Shantivan, hospital, museum, हरेक दिन कहीँ न कहीँ झन्डा फहराउने कार्यक्रम हुन्थ्यो।
So each day they have one place. And then when Bap Dada comes, one day before Shivratri, he also does flag hosting.
र जब बापदादा आउनुहुन्थ्यो एक दिन शिवरात्रिभन्दा एक दिन पहिला, उहाँले पनि झन्डा फहराउनुहुन्छ र त्यो चाहिँ एकदमै राम्रो
So wonderful moments together, the whole family, even family. So we thought, let's bring those things.
समय हो। हामीले यही सोच्यौँ कि त्यस्तो त्यहाँको अनुभव यहाँ पनि गरौँ भनेर हामीले अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ अव्यक्ति जोड्नेमा।
So once welcome to our journey, hosting Baba's flag, the flag of the speciality. Each child is flying in BapDada's heart.
र बाबाको झन्डा फहराउँदैछ यो बापदादाको हार्टमा, दिलमा हाम्रो झन्डा फहराइरहेको छ।
दिल से निकल के सबके लबों पे एक यही स्वर छा गया, मेरा बाबा आ गया, मेरा बाबा आ गया। धरती बोली अंबर बोला।
ओम शांति। बाबा का झंडा, वाह बाबा वाह, वाह बाबा के बच्चे वाह, वाह दादी वाह। मेरे पांडव भवन में हमारा पांडव भवन जन्म स्थान मेरा।
बुझिरहनु भएको होला दादी जानकीजीले बोलेको। मैले हजुरहरूलाई डाइरेक्ट भोइस सुन्नुहुन्छ भनेर मैले ट्रान्सलेट गरिनँ।
सभी के मन में कौन?
सबैको मनमा को हुनुहुन्छ?
Who is in everybody's hearts?
मेरा बाबा।
सभी की शिकलियां जो देखो ना, जब मेरा बाबा कहते हैं ना, सभी की शिकलियां सभी फोटो नहीं सकते।
जब मेरा बाबा भन्नुहुन्छ नि, त्यो बेलामा अनुहार हेर्नु पर्दछ कि कति राम्रो खुसी हुन्छ।
You see everyone's faces when you say, my Baba, you couldn't take that.
और सभी का pose अगर देखो ना, तो सभी का इतना प्रेम में खोया हुआ है, कोई नहीं, बस बाबा ही बाबा, बाबा ही कोने कोने में बाबा ही बाबा, बाबा ही।
त्यतिखेर फोटो निकाल्न पनि सकिँदैन। सबै एकदम प्यारमा हराइरहनु भएको हुनुपर्छ कि अरू कुनै पनि सम्झना याद हुँदैन कि केवल बाबा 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 बाबा, कुना कुनामा Baba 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 Baba.
You would just see so each one lost in love because everyone's heart is just my Baba, my Baba.
सबैजनाको प्यारमा, दिलमा मेरा बाबा मेरा बाबा।
खुशियों में नाचते हुए चेहरा खुशनुमा बना रहे।
र
शुक्रिया बाबा।
सधैँ आफ्नो अनुहारलाई खुसी राखौँ। शुक्रिया बाबा।
सबसे न्यारा सबसे प्यारा मीत ये मन को भा गया, मेरा बाबा आ गया, मेरा बाबा आ गया।
मेरा बाबा आ गया, मेरा बाबा।
Ceremony by remote control. There is a flag on the top.
Remote कन्ट्रोलबाट एरोप्लेनको टपमा
Fly and the message of love and peace will reach in the whole world.
यहाँबाट यहाँबाट त्यो झन्डा फहराइन्छ दादीको हातबाट।
Now, Dadi is going to press the button.
हेर्नुहोस् त, दादीले प्रेस बटन दबाउँदै हुनुहुन्छ र त्यो प्लेन माथिको
Watch. Yeah, beautiful. You can the flag is flying.
देख्नुभयो झन्डा फहराएको,
Rose petal the whole world.
झन्डा फहराइरहेको छ।
Shiv का झंडा ऊंच महान, शिव का सदा होगा सम्मान। सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण।
शिव का झंडा ऊंच महान, शिव का सदा होगा सम्मान। सर्व का पिता वो शिव भगवान, शिव का ज्ञान करे कल्याण। शिव का झंडा ऊंच महान।
शिव पिता का झंडा फहर रहा है, शिव पिता का झंडा फहर रहा संसार के कोने कोने में। भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में।
शिव पिता का झंडा फहर रहा संसार के कोने कोने में। भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में।
शिव पिता का झंडा फहर रहा है।
आप सबका भी झंडा लहराए, शालिग्राम होना।
तपाईँहरू सबै, तिमी सबै शालिग्राम हो नि, तिम्रो पनि झन्डा लहराउनेछ। एक एक शालिग्राम
आपके साथ
बाबाका साथ, बाबाकै साथमा छन्।
सभी के मुख से
सबैको मुखबाट
ये आवाज
यही आवाज निस्कियोस् कि
हमारा बाबा
हाम्रो मेरो बाबा आउनुभयो।
बढ़ते चलो,
अगाडि बढ्दै जानु, उड्दै जानु र अरूलाई पनि उडाउनु।
उड़ाते चलो। अच्छा।
अच्छा।
लगे रहो, मन को बदलो मत, लगे रहो तन के यों खेल खिलौने में। भूमंडल सारा बदल रहा, अब देर न सतयुग होने में। शिव पिता का झंडा फहर रहा है।
हजुरलाई स्वागत छ सबैलाई। ओम शान्ति। सबैलाई गुड इभिनिङ। अर्को चाहिँ एकदमै राम्रो क्लास थियो दिदीको, त्यहाँ धेरै पोइन्टहरू छन् र मैले पुरै त सेयर गर्ने छैन होला, तर मैले दुई चारवटा चाहिँ मैले भन्ने नै छु जसले मलाई एकदमै राम्ररी दिल छोयो। जतिखेर हजुरले सुरु गर्नुभयो दिदी कि कतिखेर कसरी बर्मा बाबा कुनै पनि चिजको प्रभावमा हुने थिएन 20-30 जनाले एकचोटि छोड्थे बाबाको हात। र त्यति हुँदाखेरि पनि उनीहरूलाई एकदमै प्यारसहित उहाँले बिदा दिनुभयो। त्यो कति राम्रो थियो। र त्यहाँ कति विरोध थियो, कति विरोध थियो, किनकि उहाँ कुनै पनि चिजको प्रभावमा हुनुहुन्थेन। अनि अर्को कुरा मलाई अनुभव भएको, मैले राम्रो लागेको के भन्दा हामीले शिव बाबालाई पनि हामीले इन्भोक गर्नुपर्दछ, बोलाउनु पर्दछ आफूमा। र त्यसो गर्दाखेरि ब्रह्म बाबाले जो अनुभव गर्नुभयो हामीले गर्न सक्दछौँ। हजुरले हिजो जो भन्नुभएको थियो कि जब शिव बाबा ब्रह्मा बाबामा प्रवेश गर्दाखेरि उहाँले कुनै पनि स्वीकार गर्नुहुन्थेन, भोग्नुहुन्थेन, जुन माला खानेकुरा केही पनि। र अभोक्ता भनेको हाम्रो लागि के भन्दा शिव बाबा भनेको शिव बाबा हो, तर हाम्रो लागि के भने हामीले हरेक क्रियाकलाप गर्ने, तर मैले जे गरिरहेको छु त्यसले मलाई नतानोस्, खिचतान नहोस्, मलाई त्यसले प्रभाव नफालोस्। र मलाई यो पनि मन पर्यो कि दादी र दादीको शरीरलाई बाबाले किन प्रयोग गर्नुभयो भने दादीले कम कम सोच्नुहुन्थ्यो, अस्वस्थ हुनुहुन्थ्यो। र हजुरले जो भन्नुभयो दिदी कि जुन सत्यको बारेमा कि बाबाले मात्रै हामीलाई प्यार गर्न सक्नुहुन्छ। हामी अरू आत्माहरूमा त कुनै देह अभिमान हुन्छ, त्यसमा मिसिएको हुन्छ, तर हामीले बाबाको प्यारलाई अनुभव गर्नको लागि हामीले एकदम स्वच्छ स्वच्छ दिल हुनुपर्छ, सफा दिल हुनुपर्दछ र हामी आत्माभिमानी हुनुपर्दछ। र अनि ब्रह्मा बाबासँग थियो त्यो, उहाँसँग त्यो पवित्र प्यार थियो। र हाम्रो एक अर्कोको बिचमा जुन हाम्रो फिलिङ्स हुन्छ, अनुभव हुन्छ, त्यो पनि आत्माभिमानी हुनुपर्दछ। र शक्ति हामीले स्मृतिबाट प्राप्त गर्नुपर्दछ। र त्यो धेरै राम्रो थियो। र अब हामीले भोलिको होमवर्क गर्नेछौँ।
Satyam, the truth.
सत्यम। बाबालाई भन्दछन् सत्य। बाबाले भन्नुहुन्छ म आएर सबै भ्रम मेटाइदिन्छु। सच्चा साहेबको सबैभन्दा ठुलो विशेषता हो उहाँ दाता हुनुहुन्छ।
So let's do our meditation.
अब हामीले यसमा योग गर्नेछौँ।
Satyam, the truth.
Satyam.
Baba is known as
बाबालाई भन्दछन् सत्य।
Baba says, I have
बाबाले भन्नुहुन्छ म आएर सबै भ्रम मेटाइदिन्छु।
The greatest specialty of the true Lord is that he is the bestower.
सच्चा साहेबको सबैभन्दा ठुलो विशेषता हो महादाता हुनुहुन्छ।
शिव भगवान उवाच।
शिव भगवान उवाच।
सत्यम।
सत्यम।
बाप को कहते ही
बाबालाई भन्दछन् सत्य।
सत्य। बाप कहते हैं,
बाबाले भन्नुहुन्छ
मैं आकर भ्रम दूर कर देता हूँ।
म आएर सबै भ्रम मेटाइदिन्छु।
सच्चे साहब की सबसे बड़ी विशेषता
सच्चा साहेबको सबैभन्दा ठुलो विशेषता हो,
वह दाता है।
उहाँ दाता हुनुहुन्छ।
ओम शांति।
ओम शान्ति।